नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा नेपालमा कोरोना भाइरसको संक्रमण बढ्दो, 4 नमुना मध्ये एउटामा संक्रमण पुष्टि, सबैभन्दा उच्च संक्रमण दर गण्डकीमा।
संक्रमण परीक्षण गरे मध्ये हरेक 3 जना मध्ये 2 जनाको जस्तो संक्रमण पुष्टि भएको अवस्था देखिन्छ।
टोकियो ओलम्पिक्समा पौडी खेलाडी गौरिका सिंहद्वारा राष्ट्रिय कीर्तिमानमा सुधार।
एकदम खुसी भइरहेछ, अलि थकान।
दिल्लीबाट अमेरिकी विदेश मन्त्रीद्वारा अफगान तालिबानलाई चेतावनी, तालिबानी नेतालाई चीनमा स्वागत। अनि गठबन्धन सरकारले एमसीसी पारित गर्छ।
उसले त्यो प्रावधान अन्तर्गत सैन्य गठबन्धनमा जो लान खोजिरहेको छ त्यो होइन भन्ने क्लियर गर्नु पर्यो नि। सैन्य रणनीतिसँग जोडिएको विषय त नेपालको त जीवन मरणको प्रश्नको कुरा भयो।
माओवादी नेता देव गुरुङसँगको कुराकानी साप्ताहिक नेपाल सन्दर्भमा। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। फ्रान्सका राष्ट्रपति एमानुएल माक्रोले दशकौं अगाडि दक्षिण प्रशान्त स्थित फ्रेन्च पोलिनेसियामा गराएका परमाणु परीक्षणहरूप्रति आफ्नो देश ऋणी रहेको टिप्पणी गरेका छन्। तर उनले माफी भने मागेनन्। उक्त क्षेत्रको आफ्नो पहिलो औपचारिक भ्रमणमा माक्रोले ती परीक्षणका पीड़ितहरूलाई अझ राम्रो क्षतिपूर्ति दिनुपर्ने बताए। सन् 1996मा त्यस्ता परीक्षण अन्त्य गरिएपछि हालसम्म केवल 63 जना पोलिनेसियनहरूले मात्र विकिरणबाट बिरामी भएकोमा क्षतिपूर्ति पाएका छन्, जबकि करिब 1 लाख मानिसहरू प्रभावित भएको ठानिन्छ। त्यहाँ क्यान्सरले निकैलाई असर गरेको छ। संवाददाता ह्युज स्कोफिल्ड भन्छन्,
He said Paris would step up the process of reparation.
माक्रोले विकिरणले स्वास्थ्यमा असर गरेका व्यक्तिहरूलाई प्यारिसले क्षतिपूर्तिका प्रक्रिया तेज पार्ने बताए। ती व्यक्तिहरू सन् 1966 देखि 1996 का बीचमा फ्रान्सले गराएका 193वटा परमाणु बम परीक्षणका कारण बिरामी भएका हुन्। संवाददाता ह्युज स्कोफिल्डको भनाई। परीक्षणका पीड़ितहरूले खासमा फ्रेन्च राष्ट्रपतिबाट माफीको अपेक्षा गरेको बताएका छन्। परीक्षणलाई आपराधिक कार्य तथा एक प्रकारको उपनिवेशीकरण मान्नुपर्ने उनीहरूको भनाइ छ। अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनले तालिबानले आफ्ना जनताको अधिकार सम्मान नगर्ने हो र ज्यादती गर्ने हो भने अफगानिस्तान एक्लो पर्ने चेतावनी दिएका छन्। भारत भ्रमणमा आइपुगेका ब्लिङ्कनले अन्तर्राष्ट्रिय मान्यता चाहने हो भने तालिबानले वार्ता थालेर शान्तिपूर्ण ढंगबाट द्वन्द्व समाधान गर्नुपर्ने बताए। यसअघि तालिबानका वरिष्ठ अधिकारीहरूको एक प्रतिनिधि मण्डलले चीन भ्रमण गरी विदेश मन्त्री वाङ यीसँग भेटघाट गरेका छन्। तालिबानका एक प्रवक्ताले उनीहरूले अफगानिस्तानको वर्तमान अवस्था तथा शान्ति प्रक्रियाबारे कुराकानी गरेको बताए। तालिबानले पछिल्ला साताहरूमा देशमा तेज गतिमा थप भूभाग कब्जा गरिरहेका छन्। संवाददाता सिकन्दर कर्मानी भन्छन्,
A Taliban delegation led by the group's deputy leader Mullah Baradar met with China's foreign minister today.
तालिबानको उपनेता मुल्ला Baradar नेतृत्वको प्रतिनिधि मण्डलले आज चिनिया विदेश मन्त्रीलाई भेटे।
Taliban officials
केही साता अगाडि उनीहरू रुस भ्रमणमा गएका थिए। देशको धेरै भूभाग आफ्नो नियन्त्रणमा लिँदै गर्दा तिनले उग्रवादी समूहहरूलाई छिमेकीलाई सताउन नदिइने दावी गर्दै आएका छन्। संवाददाता सिकन्दर कर्मानीको भनाई। फ्रान्सको उच्च पुनरावेदन अदालतले इक्वेटोरियल गिनीका उपराष्ट्रपतिले विलासी जीवनशैलीका निम्ति सार्वजनिक कोष दुरुपयोग गरेको यसैको ठहरलाई सदर गरिदिएको छ। राष्ट्रपतिका छोरा समेत रहेका टेओडोरो ओब्याङलाई सन् 2017मा फ्रान्समा पहिलो पटक दोषी ठहर गरिएको थियो। गत साता ब्रिटेनले उनीमाथि भ्रष्टाचारको आरोपमा आर्थिक प्रतिबन्ध लगाएको थियो। इक्वेटोरियल गिनीले चाहिँ यी कदमहरू झुटमा आधारित भएको बताएको छ। एक अग्रणी चिनिया व्यापारीलाई सरकारी अधिकारीहरूसँग भएको जग्गा विवादमा 18 वर्ष जेल सजाय तोकिएको छ। सरकारको बारम्बार आलोचना गर्ने सान डाउमाथि झगडा झिकेको लगायत विभिन्न आरोप लगाइएका थिए। उनले बेइजिङनिर चीनको सबभन्दा ठूलो मध्येको निजी कृषि व्यापार सुरु गरेका थिए। कतिपयले उनले अधिकारीहरूलाई चुनौती दिएका कारण पक्राउ गरिएको विश्वास गर्छन्। इराकले भनेको छ, इराकी पुरातात्विक महत्वका क्षेत्रहरूबाट लुटिएका 17,000 सामग्री फिर्ता गर्न अमेरिका राजी भएको छ। इराकी संस्कृति मन्त्रीले पुरातात्विक सामग्रीहरूको यो अभूतपूर्व क्षतिपूर्ति हुने बताएका छन्। फिर्ता हुनेमा 4,000 वर्ष पुराना सामग्री पनि छन्, जसमध्ये अमेरिकी कला बजारमा तस्करी गरेर पुर्याइएको एउटा माटोबाट निर्मित सामग्री पनि छ, जसमा गिलगामेसको महाकाव्यका लिखित अंश छन्। त्यो मेसोपोटामियाका ती राजाले गरेको अमरत्वको खोजीको कथा हो। इराकका पुरातात्विक स्थलहरूले दशकौंदेखि लुटपाट बेहोर्दै आएका छन्। सन् 2003मा अमेरिकी नेतृत्वमा अतिक्रमण भएपछि त्यो अवस्था झन खराब बनेको थियो। र ओलम्पिक खेलकुद सुरु हुनु अगावै आपतकालीन अवस्था लागू गराइए पनि टोकियोमा सर्वाधिक दैनिक कोरोना भाइरस संक्रमण रेकर्ड गरिएको छ। मंगलबार त्यहाँ 2800 भन्दा धेरै संक्रमित फेला परे, जुन एक साता अगाडिको भन्दा दोबर हो। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ।
देशैभरि कोरोना भाइरसको संक्रमण दर बढ्दै गएको जनाउँदै सरकारले गण्डकी प्रदेशमा परीक्षण गराउने प्रत्येक 3 जना मध्ये 2 जनामा संक्रमण पुष्टि भएको बताएको छ। पछिल्लो 24 घण्टाको तथ्याङ्क सार्वजनिक गर्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले देशभरि संक्रमित हुनेको संख्या र संक्रमण दर दुवै उकालो लागेको उल्लेख गरेको छ। पछिल्लो 24 घण्टामा थप 33 जना संक्रमितको मृत्यु भएको छ। प्रस्तुत छ एक रिपोर्ट। सरकारले जारी गरेको पछिल्लो तथ्याङ्क अनुसार थपिने संक्रमितको संख्या आज पनि 4000को नजिक हिजोकै हाराहारीमा छ। तर परीक्षण गरिएको कम नमुनामा त्यो पुष्टि हुँदा संक्रमण दर बढेको हो। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी भन्छन्,
श्रावण 5 गते 23.7% संक्रमण पुष्टि बढी भएको देखिएको छ श्रावण यता। तर गत 24 घण्टामा गरिएका कुल PCR परीक्षण मध्ये हामीले संक्रमणको औसत दर हेऱ्यौँ भने 24.2% रहेको छ, जुन गएका दिनहरूको तुलनामा बढ्दै गएको यसले इङ्गित गरिरहेको पनि छ।
अर्थात् देशैभरि परीक्षण गराउने हरेक 4 जना मध्ये 1 जना संक्रमित भेटिने गरेका छन्। तर गण्डकी प्रदेशको अवस्था त्योभन्दा चिन्ताजनक छ। देशभरिमै सबैभन्दा उच्च संक्रमण दर त्यहाँ रहेको उल्लेख गर्दै डाक्टर अधिकारीले भने,
हामीले प्रदेश अनुसार हेऱ्यौँ भने संक्रमण पुष्टि हुने दरमा गण्डकी प्रदेशको संक्रमण परीक्षण गरे मध्ये हरेक 3 जना मध्ये 2 जनाको जस्तो संक्रमण पुष्टि भएको अवस्था देखिन्छ। 62% व्यक्तिहरू संक्रमण पुष्टि भइराख्नु भएको अवस्था छ गण्डकी प्रदेशमा।
मन्त्रालयको तथ्याङ्क अनुसार अहिले 29,400 जना भन्दा केही बढीमा सक्रिय संक्रमण छ। संक्रमण दरसँगै त्यो संख्या पनि बढेको मन्त्रालयले जनाएको छ। सक्रिय संक्रमित मध्ये अहिले 611 जनाको सघन उपचार कक्ष आईसीयू र 168 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। प्रसंग कोरोना भाइरसकै। उक्त भाइरसको नयाँ उत्परिवर्तन नेपालमा फेरि पनि पुष्टि भएसँगै सम्भावित जोखिमबारे मानिसहरूले चिन्ता एवं चासो व्यक्त गर्न थालेका छन्। नयाँ दिल्ली स्थित एउटा प्रयोगशालामा जीन सिक्वेन्सिङ गर्दा 3वटा उत्परिवर्तन पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हिजो साँझ जनाएको थियो। हालसम्म नेपालमा अल्फा र डेल्टा भेरिएन्ट र कप्पा भेरिएन्ट पुष्टि भएका छन्। थप चर्चा गनी अन्सारीबाट।
एकजना वरिष्ठ भारतीय भाइरोलोजिस्ट डाक्टर शाहिद जमिलले K417N ले एन्टिबडीहरू अर्थात् रोग प्रतिरोधी क्षमताको प्रभावकारिता कम गर्ने ठानिएको गत महिना समाचार संस्था रोइटर्सलाई बताएका थिए। नेपालमा पुष्टि भएका भेरिएन्टहरू बढी संक्रामक तथा सबै उमेर समूहका व्यक्तिलाई असर पार्ने विभिन्न अध्ययनबाट देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नयाँ उत्परिवर्तनले भाइरसको प्रकृतिमा फरक पार्न सक्ने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर वासुदेव पाण्डे बताउँछन्।
यसको मतलब के भने यसले संक्रमणको रेट बढाउँछ र यो भाइरस चाहिँ अलिकति बढी ऊ पनि देखियो, लिथल इफेक्ट अथवा भिरुलेन्ट, हाम्रो भाषामा भाइरोलोजीको भाषामा भिरुलेन्ट भन्छौँ, त्यसले बढी असर पार्न सक्ने भयो, ज्यान जोखिममा पर्न सक्ने हुन्छ भन्ने कुरा नै हो यसले।
तर विभिन्न देशमा गरिएका अध्ययनले हाल प्रयोगमा रहेका कोभिड खोपहरू प्रभावकारी नै देखिएको पाइएको विज्ञहरू बताउँछन्। उनीहरूका अनुसार पछिल्लो उत्परिवर्तनको असरबारे चाहिँ अध्ययन हुन बाँकी छ। अमेरिकाको मिनेसोटा राज्यस्थित एउटा चिकित्सा अध्ययन संस्थान तथा मेयो क्लिनिकमा कार्यरत भाइरोलोजिस्ट डाक्टर सुदीप खड्का।
डेल्टाको विषयमा चाहिँ अब केही अध्ययनहरू भइसकेका छन्, थप म्युटेसनको बारेमा चाहिँ केही अध्ययन भएको छैन, त्यसको बारेमा हुँदैछ होला सायद। तर मुख्य कुरा के हो भने डेल्टाको विषयमा पनि खोप लगाए पछाडि संक्रमण चाहिँ हुन सक्छ, तर खोपले चाहिँ गम्भीर संक्रमण र हस्पिटलाइजबाट चाहिँ अनि जोगाउँछ।
त्यसमा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर पाण्डे पनि सहमत देखिन्छन्। उनी भन्छन्,
अहिलेसम्मको स्थितिमा के देखिन्छ भने सबभन्दा राम्रो कुरा चाहिँ भ्याक्सिन चाहिँ अहिले जुन दिइरहेछौँ त्यो भ्याक्सिन अझै प्रभावकारी नै छ, यो नयाँ खालको परिवर्तन त्यो पोइन्ट त्यो म्युटेसन भए तापनि।
नेपालले पछिल्लो पटक गराएको जिनोमिक सिक्वेन्सिङको नतिजा हेर्दा झण्डै 6%मा K417N उत्परिवर्तन देखिन्छ। हाल विश्वभरि कोभिडका थुप्रै भेरिएन्टहरू फैलिरहेका छन्, जसमध्ये एउटा डेल्टा भेरिएन्ट तीव्र गतिमा फैलिरहेको छ। गनी अन्सारी, बीबीसी, काठमाडौँ।
अब एउटा खेलकुदको प्रसंग। जापानमा भइरहेको टोकियो ओलम्पिक्समा सहभागी 5 नेपाली खेलाडी मध्ये राष्ट्रिय कीर्तिमान सुधार गर्ने गौरीका सिंह तेस्रो नेपाली खेलाडी बनेकी छन्। पौडी खेलाडी उनले 100 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गरेकी थिइन्। उनले आफ्नै पुरानो रेकर्ड सुधार गरेकी हुन्। थप चर्चा हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीबाट।
5 वर्ष अगाडिको रियो ओलम्पिकमा कान्छी खेलाडी बनेर चर्चा कमाए पनि पौडी खेलाडी गौरिका सिंहको प्रदर्शन भने त्यो बेला राम्रो हुन सकेको थिएन। टोकियो ओलम्पिकमा आज नयाँ राष्ट्रिय कीर्तिमान बनाउन सकेपछि भने उनी निकै खुसी देखिएकी छिन्। उनले सन् 2019मा दक्षिण कोरियामा भएको फिना विश्व च्याम्पियनसिपमा आफैले बनाएको 1 मिनेट 62 मिली सेकेन्डको कीर्तिमान तोडेकी हुन्। अहिले 100 मिटर फ्री स्टाइल 1 मिनेट 11 मिली सेकेन्डमा पूरा गरेपछि उनले भनिन्,
एकदम खुसी भइरहेछ, अलिक थकान, अब आनन्द भयो राम्रो स्विम गरेर। खास ठ्याक्क टार्गेट टाइम त गरेको थिएन, तर म जति राम्रो गर्न मिलेको छ त्यति गर्ने।
13औं दक्षिण एसियाली खेलकुद सागमा 4 स्वर्ण सहित कुल 9 पदक जित्ने क्रममा पनि उनले 100 मिटर फ्री स्टाइलमा स्वर्ण जितेकी थिइन्। बेलायतको लन्डनमा बसेर प्रशिक्षण गर्दै आएकी गौरिकाले गत वर्ष कोरोना भाइरस महामारीका कारण राम्ररी प्रशिक्षण गर्न पाएकी थिएनन्। त्यस्तै जापानमा आएर पनि राम्रो प्रशिक्षण हुन नसकेकोले उनले आफूलाई निकै डर लागेको बताइन्।
एक वर्षको 8 महिना त पुलमा बस्न पनि मिलेको थिएन कोभिड भएर। त्यसरी प्र्याक्टिसमा रेसै गरेको थिएन लास्ट फेब्रुअरीसम्म। कोभिड सकेर मेरो लङको ट्रेनिङ पनि के पनि भएको थिएन।
नेपालबाट टोकियो ओलम्पिकमा 5 खेलाडीले सहभागिता जनाएकोमा 3 जना खेलाडीले राष्ट्रिय कीर्तिमान बनाउन सकेका छन्। यसअघि पौडीकै एलेक्स शाह र सुटिङकी कल्पना परियारले पनि राष्ट्रिय कीर्तिमानमा सुधार गरेका थिए। टोकियो ओलम्पिकमा अब नेपालबाट एथलेटिक्स खेलाडी सरस्वती चौधरीले मात्र खेल्न बाँकी छ। उनले शुक्रबार 100 मिटर दौडमा प्रतिस्पर्धा गर्नेछिन्। निरञ्जन राजवंशी, बीबीसी, काठमाडौँ।
अब तपाईंकै प्रतिक्रिया र टिप्पणी साथीहरू रमा पराजुली र गनी अन्सारीबाट।
आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्न थियो, सत्ता गठबन्धनका नेताहरूले मन्त्री परिषद विस्तार र सरकारको साझा न्यूनतम कार्यक्रमबारे छलफल गरिरहेका छन्। सरकारको साझा न्यूनतम कार्यक्रममा कस्ता विषय प्राथमिकतामा पर्नुपर्छ भन्ने तपाईलाई लाग्छ?
फेसबुकमा सौगात लामिछाने लेख्छन्, अहिलेको आवश्यकता भनेकै कोरोना भाइरस विरुद्धको खोप हो। छिटो छरितो खोपको पहुँच सबै नेपालीलाई पुर्याउनुपर्छ र बाढी पहिरोबाट गाँस बास गुमाएकालाई आर्थिक प्याकेज ल्याएर सहयोग गर्नुपर्छ। शिक्षा, स्वास्थ्य र रोजगारीलाई पनि प्राथमिकतामा राख्दै विकास निर्माणका काम अगाडि बढाउनुपर्छ।
भोलानाथ सुवेदीको सुझाव छ, महामारीले थलिएको अर्थतन्त्र उकास्न ध्यान दिनुपर्छ। निम्न वर्गका मानिसको आय स्रोत बन्द भएकाले राहतका कार्यक्रम लागू गर्नुपर्छ। अस्तव्यस्त भएको शैक्षिक क्षेत्र जोगाउनु पर्यो। अचाक्ली बढेको मूल्य वृद्धि रोक्न योजना बनाउनुपर्छ। बन्द रहेका कल कारखाना खोल्न सरकारले सहयोग गर्नुपर्छ।
शिरिष गिरीको धारणा छ, खोइ के प्राथमिकता हुनुपर्छ भन्नु। गठबन्धनका दलहरूले मन्त्री छान्न समेत भ्याएका छैनन्। यति बेला कुन दललाई कति मन्त्री वा कसलाई कुन मन्त्री भन्दा पनि विषम परिस्थितिमा निर्माण भएको यो सरकारको मन्त्री परिषद चुस्त खालको हुनुपर्छ। अनि सरकारको साझा न्यूनतम कार्यक्रम तय गर्दा कोभिड र भ्रष्टाचार नियन्त्रण अनि शान्ति र सुशासन कायम गर्ने विषय प्राथमिकतामा राख्नुपर्छ।
महेन्द्र भट्टराईले लेखेका छन्, सबैलाई कोभिड खोप, विपद पीड़ितलाई राहत, महामारीको मारमा परेको अर्थतन्त्र उकास्ने अनि महामारीको मौका छोपेर भ्रष्टाचार, कालोबजारी र अनियमितता गर्नेलाई कड़ा कारवाही गर्ने योजना ल्याउनु पर्यो।
ट्विटरमा बल्लभ तिमिल सिन्हाले लेखेका छन्, जस्तो ल्याए पनि कम्तीमा पूरा गर्ने खालका कार्यक्रम ल्याउनुपर्छ।
दुर्गा थापाको भनाइ छ, हरेकलाई कोरोना खोप, बढ्दो महिला हिंसा, बलात्कार र हत्याका घटनामा नियन्त्रण, विपद विस्थापितलाई दीर्घकालीन सुरक्षित आवास, भ्रष्ट घुसखोरी माफिया र कालोबजारी उप कारवाही, प्रशासनिक ढिलासुस्तीको अन्त्य, महँगी कालोबजारी नियन्त्रण।
अनि सुझाव नदिई भरत गौतम लेख्छन्, सर्वसाधारणको कुरा कसैले सुन्ने भए पो हाम्रा विचार राख्नु।
अब एकाध अन्तर्राष्ट्रिय विषय। अमेरिकाले अफगान तालिबानलाई शान्तिपूर्ण बाटो अंगाल्न चेतावनीपूर्ण आग्रह गरेको छ। भारत भ्रमणमा रहेका विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले त्यस्तो धारणा व्यक्त गरेका हुन्। चीनले भने तालिबानी नेताहरूलाई आफ्नो भूमिमा स्वागत गर्दै आजै द्विपक्षीय वार्ता गरेको छ। बीबीसीका विवरणहरूमा आधारित एक रिपोर्ट। तालिबानले जनताको अधिकारको सम्मान गर्नुपर्नेमा अमेरिकाले जोड़ दिएको छ। भारत भ्रमणका क्रममा दिल्लीमा बोल्दै विदेश मन्त्री ब्लिङ्कनले भने त्यसो नगर्ने र ज्यादतीपूर्ण क्रियाकलाप नरोक्ने हो भने अफगानिस्तान एक्लिन सक्छ। उनको अभिव्यक्तिमा अफगानिस्तानले खोज्ने गरेको अन्तर्राष्ट्रिय मान्यताको प्रसंग पनि परेको थियो। त्यसको निम्ति तालिबानले शान्तिवार्ता पुनः शुरू गर्नुपर्छ भन्ने विदेश मन्त्री ब्लिङ्कनको मत छ। उनले भने त्यही बाटोबाट शान्तिपूर्ण ढंगले द्वन्द्वको समाधान खोजिनुपर्छ। भारतबाट अमेरिकी विदेश मन्त्रीले तालिबानलाई त्यसरी सम्बोधन गरेकै दिन चीनले भने तालिबान नेताहरूलाई आफ्नो भूमिमा निम्त्याएर उनीहरूसँग कुराकानी गरेको छ। चीन भ्रमणमा पुगेको तालिबानका उपनेता मुल्लाह अब्दुल बरादर नेतृत्वको प्रतिनिधि मण्डलसँग चिनिया विदेश मन्त्री याङ यीले भेटवार्ता गरेका छन्। तालिबानका एकजना प्रवक्ताले उक्त भेटमा अफगानिस्तानको वर्तमान अवस्था र शान्ति प्रक्रियाबारे कुराकानी भएको जानकारी दिए। तर चिनिया सरकारी प्रसारक सीजीटीएनका अनुसार विदेश मन्त्री वाङले तालिबान नेताहरूलाई उनकै शब्दमा चीन विरोधी संगठन इस्ट तुर्किस्तान इस्लामिक मुभमेन्टसँग सम्बन्ध विच्छेद गर्न आग्रह गरेका थिए। तालिबानले पछिल्ला साताहरूमा अफगानिस्तानमा भूभागहरू आफ्नो नियन्त्रणमा लिने अभियानलाई तीव्र बनाएका छन्। संवाददाताहरू भन्छन्, चीनले त्यहाँको अवस्था नजिकबाट नियालिरहेको छ। अमेरिकी सेनाको फिर्तीसँगै आफ्नो सीमा क्षेत्रमा हुन सक्ने अस्थिरता र भावी आर्थिक अवसरबारे उसले विश्लेषण गरिरहेको ठानिन्छ। यी घटनाक्रम अफगानिस्तानको हेलमन्ड प्रान्तमा चर्को लडाईं भइरहेका विवरणका बीच देखा परेका छन्। त्यहाँ रणनीतिक महत्वको प्रान्तीय राजधानी लस्करगाह नियन्त्रण गर्न तालिबानले हमला गरिरहेको छ। तालिबानी प्रतिनिधि मण्डलले केही हप्ता अघि रूसको भ्रमण गरेको थियो। अर्को विषय, श्रीलंकामा संसारकै सबैभन्दा ठूलो स्टार सफायर भनिने एक प्रकारको नीलमणि फेला परेको अधिकारीहरूले बताएका छन्। यसलाई त्यहाँ विशेष चासोपूर्वक हेरिएको छ। त्यस सम्बन्धमा बीबीसीका अनवरसन एथिराजनले तयार पारेको रिपोर्ट केशव कोइरालाबाट।
श्रीलंकामा संसारकै सबैभन्दा ठूलो स्टार सफायर भनिने एक प्रकारको नीलमणि फेला परेको अधिकारीहरूले बताएका छन्। उक्त बहुमूल्य रत्न संयोगले भेटिएको हो। रत्नपुर क्षेत्रमा आफ्नो घर पछाडि इनार खन्न लाग्दा कामदारहरूले 510 केजी तौल भएको रत्न एकै ढिक्कामा फेला पारेको एक रत्न व्यापारीले बीबीसीलाई बताएका छन्। रत्नपुरमा बहुमूल्य रत्न भेटिने गरेको छ। हल्का निलो रंगको उक्त मणिले अन्तर्राष्ट्रिय बजारमा 10 करोड़ अमेरिकी डलरसम्म अर्थात झण्डै 12 अर्ब नेपाली रुपैयाँसम्म मूल्य पाउने विज्ञहरूको भनाइ छ। उक्त विशाल रत्नलाई सेरेन्डिपिटी सफायर नामकरण गरिएको छ। इनार खनिरहेका एक कामदारले हामीलाई केही दुर्लभ पत्थरबारे जानकारी दिए। पछि हामीले त्यो विशाल वस्तु भेट्यौं। उक्त मणिको स्वामित्व भएका गामागेले बीबीसीलाई बताए। गामागेका बाबुबाजे पनि रत्नको व्यापार गर्थे। सुरक्षाका कारण उनले आफ्नो पूरा नाम र ठेगाना बताउन चाहेनन्। विशाल नीलमणि फेला परेपछि गामागेले अधिकारीहरूलाई सूचित गरेका थिए। झण्डै एक वर्ष लगाएर माटो तथा अन्य विकार हटाएपछि बल्ल उक्त पत्थरको विश्लेषण गरी नीलमणि भएको उनीहरूले प्रमाणित गरिदिएका थिए। गामागेका अनुसार सफा गर्ने क्रममा पत्थरको विशाल ढिक्काबाट केही टुक्रा झरेका थिए। ती उच्च गुणस्तरीय स्टार सफायर भएको पत्ता लाग्यो। श्रीलंका नीलमणि र अन्य बहुमूल्य रत्नको ठूलो निर्यातकर्ता हो। गत वर्ष श्रीलंकाले रत्न, प्रशोधित हीरा र जवाहिरातको निर्यात गरेर झण्डै 50 करोड़ डलर अर्थात 59.5 अर्ब नेपाली रुपैयाँ आमदानी गरेको थियो। प्रसिद्ध रत्नविद डाक्टर गामिनी जोयसाले आफूले पहिला कहिल्यै त्यति ठूलो रत्न नदेखेको बीबीसीलाई बताए। उनका अनुसार सम्भवतः त्यो रत्न 40 करोड़ वर्ष अघि बनेको हुनुपर्छ। उक्त पत्थर बहुमूल्य भए पनि भित्र भएको सबै द्रव्य उच्च गुणस्तरीय नहुन पनि सक्ने केही विज्ञहरूको धारणा छ। कोभिड महामारीका कारण लकडाउनले गर्दा देशको रत्न उद्योगले घाटा खेप्नु परेको बेला उक्त बहुमूल्य रत्न फेला परेको हो। स्वतन्त्र अन्तर्राष्ट्रिय विज्ञहरूले विश्लेषण र प्रमाणित गर्न अझै बाँकी भए पनि अन्तर्राष्ट्रिय क्रेता र विज्ञको ध्यान सेरेन्डिपिटी सफायरले आकृष्ट गर्ने श्रीलंकाको रत्न उद्योगमा काम गर्ने व्यक्तिहरूको आशा छ। श्रीलंकाको राष्ट्रिय रत्न तथा जवाहिरात प्राधिकरणका अध्यक्ष तिलक वीरसिंघेका अनुसार यो एउटा विशेष नीलमणि हो, सम्भवतः संसारकै सबैभन्दा ठूलो। श्रीलंकाको राष्ट्रिय रत्न तथा जवाहिरात प्राधिकरणका अध्यक्ष तिलक वीरसिंहले भने, यसको आकार र मूल्यका कारण हामीलाई निजी संकलक वा संग्रहालयले यसमा रुचि देखाउँछन् भन्ने लागेको छ, उनको भनाइ छ।
आज बुधबार अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ।
नेपाल सन्दर्भबाट सञ्जय ढकालको नमस्कार। नयाँ सरकार बनेको झण्डै 3 साता पुग्न लाग्दा समेत मन्त्रीमण्डल विस्तार तथा सत्ता गठबन्धनको साझा न्यूनतम कार्यक्रम तयार हुन सकेको छैन। कोविड महामारी तथा आर्थिक संकटले गाँजेका बेला सरकारको अर्जुन दृष्टि यी समस्या सम्बोधन गर्नेतर्फ हुनुको साटो शक्ति बाँडफाँडमा लागेको कतिपयको आरोप छ। सत्ता गठबन्धनमा सामेल दलहरूले यिनै विषय सल्टाउन भनेर कार्यदल समेत बनाएका छन्, जसमा माओवादी केन्द्रका तर्फबाट एकजना सदस्य रहेका देव गुरुङलाई आज मैले सम्पर्क गरी साझा कार्यक्रम अनि मन्त्रीमण्डल विस्तारमा किन यति ढिलो भइरहेको छ भनेर सोधेको थिएँ।
मन्त्रीमण्डल विस्तारको सन्दर्भमा पाँच दलको बीचको गठबन्धनको आधारमा मन्त्रीमण्डल बन्ने हो। पाँच दलीय गठबन्धनको आपसी सहमतिको आधारमै मन्त्रीमण्डल विस्तार हुने हो। त्यसमा अब एउटा घटक राजमको चाहिँ सहभागिता नरहने भनेर भनिएको भए तापनि नीतिगत विषयहरूमा हामीले उहाँहरूलाई पनि सहमति गराएरै गर्ने गरिरहेका छौँ। र अब अरू दुईटा घटकको सन्दर्भमा खास गरिकन जसपा र अब एमालेको सन्दर्भमा जसपाको निर्वाचन आयोगमा मुद्दा परिरहेको अवस्था भए हुनाले अब बल्ल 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 टुङ्गिँदैछ। सबै प्रक्रियाहरू कार्यविधिहरू पूरा गर्नलाई चाहिँ थोरै समय लाग्न सक्छ। एमालेको माधवजीले नेतृत्व गरिरहेको घटकको सन्दर्भमा चाहिँ वैधानिक प्रक्रियाहरू अझै पनि केही कोर्सहरू पूरा गर्नुपर्ने बाँकी छ। त्यस कारणले गर्दाखेरि सायद मन्त्रीमण्डल विस्तार गर्ने विषयमा थोरै विलम्ब भइरहेको अवस्था हो।
अब त्यस्तो हो भने ठाउँ खाली राखेर महत्वपूर्ण मन्त्रालयहरूलाई चाहिँ भरिहाल्नु पर्ने हो कि, किनभने स्थिति देशको राम्रो छैन।
अरू कारणले त्यस्तो विलम्ब हुने परिस्थिति होइन। अब त्यो दुईटा घटकले मात्रै गर्ने या चाहिँ के गर्ने भन्ने विषयमा पनि आपसमा छलफल हुँदैछ र छिटै नै सबै घटक अथवा चारवटै घटकबाट सहभागी भएरै अगाडि बढ्ने भन्ने कुरा नीतिगत रूपले अन्डरस्ट्यान्डिङ भएको चाहिँ छ।
जस्तो अब अहिले कोभिडको महामारीको सन्दर्भमा नि देव गुरुङजी, अब धेरैले चाहिँ फुल मन्त्री चाहिँ हुनुपर्छ यसमा भन्दा थिए भनिराखेका छन्।
जहाँसम्म न्यूनतम नीति
त्यसमा अहिले राज्य मन्त्री त नियुक्त भएका छन्, तर त्यो पनि केही कोणमा विवादित पनि छ। त्यस्तै परराष्ट्र मन्त्रालय पनि अहिले एकदम महत्वपूर्ण हुन सक्छ, विभिन्न देशहरूबाट खोप ल्याउनलाई काम कुरा गर्नुपर्ने हुन सक्छ। ती कम्तीमा महत्वपूर्ण मन्त्रालयहरू चाहिँ भरिहाल्ने भन्ने खालको केही समझदारी हुन सक्दैन?
निश्चय पनि यी जनस्तरबाट उठेका सुझावहरू सकारात्मक सुझावहरू छन्। त्यो दिशातर्फ पहल र प्रयासहरू भइरहेको छ। स्वास्थ्यमा अविलम्बै नियुक्ति गर्नुपर्ने आवश्यकता हो। सके फुल मन्त्री नै नभए पनि राज्य मन्त्रीसम्म भए पनि जो प्रक्रिया अगाडि बढेको छ, कति ठिक भए भएन आफ्नो ठाउँमा समीक्षाको विषय होला। यी जो सुझावहरू जनस्तरबाट उठेका सुझावहरूको सन्दर्भमा त्यसलाई अङ्गीकार गर्दै अगाडि बढ्ने पक्षमै रहेको छ। जहाँसम्म
कहिलेसम्म होला भन्ने अनुमान गर्न सकिन्छ त मन्त्रीमण्डल विस्तार?
अब यो छिटोभन्दा छिटो नै यो प्रक्रिया अगाडि बढ्छ भन्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु।
अर्को कुरा, अब जुन साझा न्यूनतम कार्यक्रमको कुराहरू उठिराखेको छ, अब ती यो विभिन्न दलको गठबन्धन भएको हुनाले यस्तो बनाउनु पर्ने भनेर त्यसमा चाहिँ किन ढिला भयो?
यो तयारीकै क्रममा छ। प्रारम्भिक रूपमा हामी एक दिन दुई दिन जति चाहिँ बसेर प्रारम्भिक खालको चेष्टा गर्ने प्रक्रिया सुरु भएको छ। त्यसलाई अझ मसिनो गरी फाइनलाइज गर्न बाँकी छ। करिबन 2 दिन 3 दिन जति भइसकेका छ, यो कार्यदल बस्न पाएको छैन। खास गरी जसपाका साथीहरूको उता निर्वाचन आयोगको मुद्दाले गर्दाखेरि थोरै टाइम इङ्गेज हुनुपर्ने अवस्था पनि पैदा भयो। त्यसले गर्दाखेरि पनि कार्यदलको बसाइ थोरै विलम्ब भइरहेको चाहिँ छ। यसमा कुनै त्यति जटिलता र समस्याको विषय त्यस्तो देखिएको छैन। प्रारम्भिक खेसरा चाहिँ मोटामोटी रूपले तयार भइसकेका छ।
एउटा आश्चर्य लाग्ने कुरा चाहिँ के भने पुसदेखि नै जब पहिलोचोटि प्रतिनिधि सभा विघटन भयो त्यो बेलादेखि नै बिस्तारै यो गठबन्धनले आकार लिँदै आएको हो। यतिका महिनाहरूसम्म तपाईँहरू उठबस भेटघाट भइराखेको थियो, यस्ता कुराहरू त पहिल्यै तयार गरेर राख्नुपर्ने हो नि, जब काँधमा आएपछि अनि बल्ल दौडधुप गरेर हुन्छ।
पहिले नीतिगत सहमति हुनु पर्यो, त्यस पछाडिबाट वैधानिक प्रक्रिया तयार गर्नु पर्यो।
किनभने गठबन्धन गर्दाखेरि नै के के कुरामा मिल्छ भन्ने कुरा त तपाईँहरूले सोच विचार गर्नुभएकै होला।
वैधानिक प्रक्रिया तयार गर्ने भनेको कसैले इच्छाएको चाहेको भरमा मात्रै सबै वैधानिक प्रक्रियाहरू तयार भइसक्ने भन्ने विषय त होइन। त्यसको त आफ्नो विधि छ, प्रक्रिया छ।
अब नेपाली काङ्ग्रेस चाहिँ एक थरी विचारधारा बोकेको पार्टी हो, तपाईँहरू वामपन्थी दल हुनुहुन्छ, कस्तो खालको साझा कार्यक्रम बन्न सक्छ?
त्यस्ता हो। यो वाम लोकतान्त्रिक गठबन्धन हो। अहिलेको स्थितिमा संविधानले जुन मार्गचित्र तय गरेको छ तिनै सिद्धान्तहरूको आधारमा बसेर चाहिँ अगाडि बढ्ने कुरा हो।
अब आउने दिनमा तपाईँहरूको गठबन्धनभित्र यो अमेरिकासँगको सहयोग सम्झौता एमसीसी पनि विवादमा विषय बन्न सक्ने देखिन्छ, कसरी सुल्झाउनुहुन्छ?
अब यो विषयमा पनि अब नेताहरू बीचमा छलफल अन्तर्क्रिया आदि कुराकै आधारमा चाहिँ यो टुङ्गिने विषयहरू पनि लाग्छ। किन भन्दा विगतमा एउटा पृष्ठभूमिमा त्यसको सहमति गरेको भए तापनि अहिले पछिल्लो समयसम्म आइपुग्दाखेरि चाहिँ परिस्थितिहरू धेरै चेन्ज भइसकेको छ। त्यस सम्बन्धी बुझ्ने बुझाउने सम्बन्धमा इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपसँग जोडिएको भनेर जो आइरहेको चाहिँ छ, यी सबै सबै कुराहरूले चाहिँ तपाईँको हाम्रो संविधान जारी भइसकेपछि संविधानले असंलग्नता सिद्धान्त अङ्गीकार गरेको छ, पञ्चशीलको सिद्धान्तलाई अङ्गीकार गरेको छ, कुनै पनि अन्तर्राष्ट्रिय सैन्य गठबन्धनमा लाग्नु हुँदैन भन्ने प्रकारको सिद्धान्तलाई अङ्गीकार गरेको छ।
ती सिद्धान्तलाई अङ्गीकार गरेको अवस्थामा ती सिद्धान्तहरू अनुकूल छ कि छैन, राष्ट्रिय हित अनुकूल छ कि छैन भन्ने विषयहरूमा आवश्यक छलफल परामर्श गर्दै यो विषय त पहिले ओलीजीको सरकारको पालादेखि नै उठेको विषयहरू हो र त्यो बेलामा तात्कालीन नेकपा छँदाखेरिकै बेलामा एउटा कार्यदल बनेर त्यसले सिफारिस गरेका 16 बुँदे सिफारिस गरेको छ र त्यो 16 बुँदे सिफारिस चाहिँ पार्टीले पारित गरेर त्यो आधारमा राष्ट्रिय हित अनुकूल चाहिँ संशोधन गरेर मात्रै यो अगाडि बढाउन सकिन्छ, अन्यथा यो अगाडि बढाउन चाहिँ हुबाहु स्थितिमा अगाडि बढाउन सकिँदैन भनेर चाहिँ निर्णय गरेको चाहिँ छ। त्यो निर्णयमा चाहिँ अहिले पनि हामी चाहिँ त्यो निर्णयमा प्रतिबद्ध छौँ। नेताहरूको बीचमा आवश्यक परामर्शको आधारमा छलफल गरेर नै अगाडि बढ्ने विषय हो। अब पाँच दलीय गठबन्धन रहेको अवस्थामा पाँच दलको बीचमा जे अन्डरस्ट्यान्डिङ बन्छ, ती प्रावधानहरूको बारेमा जे बन्छ तिनै कुराहरूको आधारमा अगाडि बढ्ने कुरा हो।
त्यसो हो भने त अब अमेरिकाले भइसकेको सम्झौतामा संशोधन गर्न रुचि देखाएको छैन, अब त्यसो नभएसम्म यो पारित हुँदैन भन्ने नै बुझ्नु पर्यो।
कुनै पनि सैन्य गठबन्धनमा लाग्नु हुँदैन भन्ने मान्यताको प्रिन्सिपल चाहिँ तय भइसकेको, संविधानले तय गरिसकेको अवस्थामा त्यसको बेसमा टेकेर हेर्नु पर्यो। कुनै पनि सन्धि सम्झौता त चाहिँ त्यो बेसमा टेकेर हेर्दाखेरि अमेरिकाले त लगातार भनिरहेको छ यो आइपिएसको पार्ट हो, आइपिएसको पार्ट हो भनेर त लगातार भनिरहेकै छ चाहिँ। जब आइपिएसको पार्ट हो भन्दा आइपिएस त सैन्य गठबन्धन हो, सैन्य गठबन्धन सहितको गठबन्धन हो भन्ने कुरा त चाहिँ स्वयं अमेरिकाले क्लियर गरिरहेको छ, उसैको डकुमेन्टहरूले बोलिरहेको चाहिँ छ।
अमेरिकी राजदूतावासले सैन्य गठबन्धनमा नेपाललाई लान खोजेको होइन भनेर पनि भनेको छ नि। फेरि
होइन भन्ने कुरा त त्यो डकुमेन्टमा आउनु पर्यो नि। आइपिएसको पार्ट हो भनेर चाहिँ रिटर्न डकुमेन्टमा बोल्ने चाहिँ, आइपिएस चाहिँ स्ट्राटेजिक पार्टनरसिप हो भनेर चाहिँ रिटर्न रूपमा बोल्ने चाहिँ, अनि यो स्ट्राटेजिक पार्टनरसिप अन्तर्गतको अहिले जे जति चाहिँ सहयोगहरू अनुदानहरू गरिन्छ यो एसिया प्रशान्त क्षेत्रमा सबै चाहिँ स्ट्राटेजिक आइपिएसको पार्ट हो भनेर चाहिँ ल्याइरहनु भएको छ उहाँले त। त्यस कारणले गर्दाखेरि चाहिँ आर्थिक सहायताहरूको लेनदेनको सन्दर्भमा चाहिँ सहयोगको सन्दर्भमा त हामी त ओपनली चाहिँ विगत कालदेखि गर्दै आइरहेको विषय हो, त्यसमा त कुनै समस्याको विषय भएन। जब सुरक्षा प्रणालीसँग जोडिन्छ, सैन्य गठबन्धनको रणनीतिसँग जोडिन्छ, त्यो बेलामा त तपाईँको त्यो विशुद्ध आर्थिक सहायता आर्थिक परियोजनामा मात्रै सीमित रहँदैन चाहिँ। जब सुरक्षा निकायसँग जोडिन्छ, सैन्य रणनीतिसँग जोडिन्छ, सैन्य रणनीतिको कोणबाट अस्वस्थ प्रतिस्पर्धाको रूपमा चाहिँ तपाईँको बढ्दै गइरहेको छ, शीत युद्धको रूपमा अस्वस्थ प्रतिस्पर्धाको रूपमा बढ्दै गइरहेको छ, तनावको रूपमा बढ्दै गइरहेको अवस्थामा त यो त सैन्य गठबन्धनतर्फ आकर्षित भइरहेको अवस्थामा त चाहिँ हामीले त चाहिँ सिद्धान्त संविधानमै असंलग्न सिद्धान्त परराष्ट्र नीतिको अङ्गीकार गरिसकेका चाहिँ छौँ। के त संविधानले चाहिँ असंलग्न होइन, हामी संलग्न हुन्छौँ भनेर चाहिँ संविधानले त्यो प्रिन्सिपल चेन्ज गर्नु पर्यो। हामी कुनै पनि प्रकारको सैन्य गठबन्धनमा, चित्त बुझेको सैन्य गठबन्धनमा लाग्छौँ भनेर चाहिँ संविधानले चाहिँ तपाईँको अङ्गीकार गर्नु पर्यो, त्यो प्रिन्सिपल अङ्गीकार गर्नु पर्यो चाहिँ, संविधान चेन्ज गर्नु पर्यो चाहिँ।
एउटा विकल्पको रूपमा चाहिँ चर्चामा आएको यो राष्ट्रिय हितको बारेमा संसदले संकल्प प्रस्ताव पारित गरेर अनि एमसीसीलाई अपनाउन सक्छ कि भन्ने खालको रहेछ।
होइन, त्यो त हामीले संकल्प गर्ने विषय परेन नि, त्यो त अमेरिकाको कुरा पर्यो।
तपाईँलाई के भनाइ छ त्यसमा? उनले त रुचि देखाएको छैन।
हामीले आफ्नो आन्तरिक रूपमा संकल्प गर्ने विषय त परेन त। त्यो त चाहिँ के त भन्दाखेरि उसले त्यो प्रावधान अन्तर्गत सैन्य गठबन्धनमा जो लान खोजिरहेको चाहिँ छ त्यो होइन भन्ने कुरा क्लियर गर्नु पर्यो नि। हामी आफू जान्न भन्ने कुरा त संविधानले बोलिरहेको छ।
अन्त्यमा देव गुरुङजी, यो एमसीसीको विषय यति धेरै राजनीतिक अन्यल र या त स्वीकार या त अस्वीकार केही पनि गर्न नसक्ने स्थितिमा किन पुग्यो होला?
अहिले चाहिँ तपाईँको अन्तर्राष्ट्रिय रूपमा अस्वस्थ प्रतिस्पर्धा बढिरहेको अवस्थामा, सैन्य गठबन्धन बढिरहेको अवस्थामा, तनावको स्थिति बढिरहेको अवस्थामा, क्षेत्रीय तनावको अवस्था छ, अन्तर्राष्ट्रिय तनावको अवस्था छ, सैन्य गठबन्धनको प्रक्रिया अगाडि बढ्दै गइरहेको छ, इन्डो पेसिफिक स्ट्राटेजी चाहिँ मुभ गराइरहेको चाहिँ छ, क्वाड भनेर चाहिँ क्वाडको रूपमा चाहिँ तपाईँ स्ट्राटेजिक पार्टनरसिपको रूपमा त्यो रूपले अगाडि बढिरहेको चाहिँ छ। यो रूपले चाहिँ तपाईँको सैन्य गठबन्धनको चाहिँ प्रक्रियाबाट तीव्र रूपले बढिरहेको अवस्थामा त हामी जस्तो साना राष्ट्रहरू जो सैन्य प्रतिस्पर्धामा लाग्न सक्दैनौँ, कुनै पनि प्रकारको युद्धमा हामी लाग्न सक्दैनौँ, सैन्य गठबन्धनमा लाग्न सक्दैनौँ, अस्वस्थ सैन्य प्रतिस्पर्धामा लाग्न सक्दैनौँ। शक्ति राष्ट्रहरू जस्तो चाहिँ कुनै शक्तिमा गठबन्धनमा लागेर चाहिँ युद्ध लडेर नेपालको रक्षा गर्न सक्ने अवस्था त होइन त चाहिँ। त्यस कारणले गर्दाखेरि यो नेपालको चाहिँ राष्ट्रिय स्वाधीनतासँग जोडिएको, डाइरेक्ट रूपले जोडिएको विषय पर्यो त। त्यसो भएको हुनाले आर्थिक हितमा मात्रै सीमित रहने खालको बनाउन सकिने सम्भावना हो भने त्यो रूपले अगाडि बढाउने कुरा भयो। अन्यथा सैन्य रणनीतिसँग जोडिएको विषयमा त नेपालको त आफ्नो त जीवन मरणको प्रश्नको कुरा भयो, 50 अरबको प्रश्न होइन। 50 अरब त नेपाली जनताले सेयर कलेक्सन गरेर पनि चाहिँ त खरबौँ उठाउन सक्छ चाहिँ। त्यस कारणले गर्दाखेरि यो त स्वाधीनताको रक्षाको प्रश्नसँग जोडिएको हुनाले यसले अलिकति बहसको डिमान्ड गरेको हो भन्ने चाहिँ र समय लिएर अलिक बहसको डिमान्ड गरेको हो भन्ने चाहिँ हो।
हस्, उनी थिए माओवादी केन्द्रका नेता देव गुरुङ। आजको लागि नेपाल सन्दर्भ यति नै।
र नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी सञ्जय ढकाल।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
मेरो यो घरमा नेपा टपको पिपिआर।